नमस्कार अनि हार्दिक स्वागत छ। नेपाल न्युज पोस्ट.com हेर्दै हुनुहुन्छ। नेपाल न्युज पोस्ट.कममा म राजन गौतम आज पनि उपस्थित भइसकेको छु। नेपाल न्युज पोस्ट.कममा खास गरी पछिल्ला दिनमा जापान र जापानको पनि टोकियोमा रहेर, टोकियो आसपासमा रहेर यहाँ जापान आउनु भएर विभिन्न पेसा व्यवसायमा संलग्न रहनुभएका व्यक्तित्वहरूको अनुभव र उहाँहरूको सङ्घर्ष सफलताका कथाहरू र सँगसँगै यहाँका सम्भाव्यताहरू प्रस्तुत गर्दै आएका छौँ। यसै सन्दर्भमा आज अर्को एउटा विषयवस्तुको साथमा कुराकानी गर्ने प्रयत्न गरेको छु। आज चाहिँ धेरै व्यक्तिहरूलाई चासोको विषय हो र धेरै व्यक्तिहरूले बुझ्न खोजिराख्नु भएको विषयमध्ये एउटा सानो पाटो चाहिँ उठाउने प्रयास गरेको छु। जापान सरकारले यो वर्षको अप्रिलबाट विभिन्न 9वटा देशबाट दक्ष तथा अर्धदक्ष कामदारहरू भित्र्याउने भन्ने सूचनाहरू, समाचारहरू बाहिर आएसँगै र नेपाल पनि त्यो भित्र्याउने भनिएको 9वटा देशको अन्तिम सूची 9औं नम्बरमा परेसँगै यो नेपालमा रहनुभएका धेरै व्यक्तिहरूको लागि हट केक बनेको छ, अझ भनौँ धेरैलाई चासोको विषय बनेको छ। र आज यो समग्र विषयमा जानकारी गराउने प्रयत्न होइन र ती कामदारहरू ल्याउने भनेर जुन 14वटा सेक्टर छुट्याएको छ, त्यो छुट्याइएको 14वटा सेक्टरमध्ये एउटा सेक्टरमा यहाँ जापानमा वास्तविक रूपमा काम गर्दाखेरि कस्तो छ र कतिको सहज छ, कतिको चाहिँ असहज छ, कतिको सम्भावना छ, कतिको गाह्रो छ, यी लगायतका विषयमा केन्द्रित भएर कुराकानी गर्ने प्रयास गरेका छौँ। र त्यसो त तपाईँहरूले अन्य विभिन्न माध्यमबाट योभन्दा अगाडि पनि जानकारी लिइसक्नु भएको होला, खोजिसक्नु भएको होला, यदि जापान आउने सपना लिइराख्नु भएको छ भने। जस्तै नर्सिङ केयरको बारेमा आज हामी कुराकानी गर्ने प्रयास गरिराखेका छौँ र जापानमा आएर नर्सिङ सेक्टरमा काम गर्दाखेरि चाहिँ कतिको सहज छ त, अझ भनौँ यहाँको अवसर के छ त। त्यति मात्रै नभइकन नेपालबाट अब कामदारको रूपमा आउने व्यक्तिहरूको लागि मात्र होइन कि जापानमै रहनुभएका र निहोङ्गो गाक्को यानि कि जापानिज भाषा स्कुल सकाउनु भएर सेमोङ्गाको भोकेसनल स्कुल जाने तयारी गरिराख्नुभएका विद्यार्थीहरू जो चाहिँ कुन विद्यालय जाउँ, कहाँ चाहिँ पढौँ, कहाँ पढ्दाखेरि अपर्च्युनिटी हुन्छ, कहाँ पढ्दाखेरि चाहिँ अपर्च्युनिटी हुँदैन भन्ने कुरा थाहा नपाएरै अल्मलिरहनु भएको हुन्छ, उहाँहरूको लागि पनि यो कार्यक्रमले केही दिशानिर्देश गर्छ भन्ने हामीले आशा गरेका छौँ। आज 2014मा जापान आउनु भएर यहाँ भाषा स्कुल र भाषा स्कुलपछि प्राविधिक स्कुल यानि कि भोकेसनल कलेज, अझ जापानिजमै भन्नुपर्दाखेरि सेमोङ्गाको सकाउनु भएर अहिले नर्सिङ सेक्टरमै काम गरिराख्नु भएकी एकजना अतिथिसँग कुराकानी गर्ने प्रयास गरेको छु। आज सामान्य विषय तर धेरैलाई उपयोगी हुने विषय हो भन्दछु। आज म धार्मिका घिमिरेसँग कुराकानी गर्दैछु। यो कुराकानीको अन्त्यसम्म हेर्नुहोला, तपाईँको लागि पनि महत्त्वपूर्ण रहन सक्छ। यहाँलाई कार्यक्रममा स्वागत छ।
नमस्कार, धन्यवाद।
यो जस्तै नर्सिङ केयरमा तपाईँ काम गरिराख्नु भएको छ, यहीँबाट सुरुवात गरौँ। अगाडि मैले पृष्ठभूमिमा पनि भनिसकेँ होइन, जापानिज भाषा स्कुलमा आउनु भएर जापानिज भाषा स्कुल सकाइसक्नु भए पछाडि सेमोङ्गाको चाहिँ कुन सेमोङ्गाको पढ्नुभयो, त्यो विषयलाई के भन्छ, यहीँबाट अगाडि बढाउन।
हजुर, मैले भाषा स्कुल पढिसकेपछि सोचुग्यो हुने बेलामा कुन स्कुल जाउँ के गरौँ भन्ने दोधार भइरहेको बेलामा मैले दुईवटा सेक्टर रोजेको, एउटा एग्रिकल्चर सेक्टर, एउटा यो नर्सिङ केयर सेक्टर।
हजुर हजुर
यो दुईवटामा पनि कुन पढौँ भन्ने मलाई दोधार भइराखेको थियो।
हजुर।
पछि आफैले आफ्नै मनमा कुरा खेलाउँदा खेलाउँदै मलाई यही पढ्दा ठिक हुन्छ भन्ने लागेर मेरो दुईवटा सब्जेक्टमध्ये अलिकति बढी 50% 50% थियो, तर 51% नर्सिङ केयरले जितेर म यो नर्सिङ केयर।
जापानमा नर्सिङ केयर पढ्न कतिको सजिलो छ?
यो मध्यम खालको मान्छेलाई, एकदमै ट्यालेन्ट मान्छे भन्दा पनि मध्यम खालको मान्छेलाई थोरै मेहनत गर्यो भने सहजै पढ्न सक्छ।
तपाईँले 2 वर्ष मात्रै पढ्नुभयो?
2 वर्ष मात्रै पढेँ मैले।
2 वर्षमा के के पढाइँदो रहेछ? जस्तै हामीलाई चाहिँ यहीँ जापानमा रहेर जापानमा नै सेमोङ्गाकोहरू खोजिराख्नु भएको अथवा अब पढ्ने विचार गर्नुभएका दर्शकहरूले पनि हेरिराख्नु भएको हुनसक्छ, उहाँहरूको लागि पनि जानकारी हुन्छ कस्तो हुन्छ पढाइ, कति समयबाट कति समयसम्म हुन्छ, पढ्दाखेरि कतिको गाह्रो हुँदो रहेछ, अलिकति अनुभव सुनाइदिनुहोस्, त्यसपछि तपाईँको कामको अनुभवतर्फ लागौँला।
हजुर, पढाइ होल जापानभरि कोर्स एउटै हो, नर्सिङ केयरको कोर्स एउटै हो। बिहान 9 बजेबाट बेलुकी 4 बजेसम्म कलेज पढ्नै पर्छ।
हजुर।
त्यो बिचमा 2 वर्षको बिचमा 4 पटक ट्रेनिङ हुन्छ। जस्तो कि नेपालमा एजुकेसन पढेर टिचिङ प्र्याक्टिस गए जस्तो नर्सिङ केयर पढेर उहीँ गेम्बामै गएर बुढाबुढी बस्ने घरमै गएर ट्रेनिङ गर्नुपर्छ। प्रतिवेदन दिन दिनकै प्रतिवेदन लेखेर बुझाउनुपर्छ। जस्तो कि नेपालमा टिचिङ प्र्याक्टिसको के भन्छ, हजुर, प्र्याक्टिकल रिपोर्ट बुझाए जस्तै त्यही सेम त्यही नै हो।
प्र्याक्टिकल गरेर रिपोर्ट बुझाए जस्तो होला होइन?
र 2 वर्षमा 4 पटक 20 दिन 22 दिन 20 दिन 22 दिन गरेर 6-6 महिनामा।
अनि नेपालीहरू जो चाहिँ यहीँ आएर भाषा स्कुल पढिसकेपछि भनौँ न सेमोङ्गाको गएका हुन्छन्, 2 वर्षको भाषा स्कुल सामान्य अधिकांश जाने भनेको होइन, 15-16 महिना जति पढेका हुन्छन्, त्यतिले सेमोङ्गाकोमा गएर रोजिन होम भन्छन् जापानिजमा, अब नेपालीमै बुझ्ने गरी भन्ने हो भने अब यसलाई वृद्धाश्रम भन्दा पनि हुन्छ। तर प्रकृति चाहिँ के हो भने हामीले नेपालमा वृद्धाश्रम भनेर जुन बुझेका हुन्छौँ त्यो प्रकृति होइन र अर्को धेरैलाई लागिरहेको हुनसक्छ। हामीले चाहिँ यो नर्सिङ केयर भन्ने बित्तिकै योभन्दा अगाडि इजरायलको प्रसङ्ग थियो, केयर गिभरमा जाने यस्तै खालको पो हो कि भन्ने पनि हुनसक्छ। जस्तै त्यहाँ चाहिँ एउटा केयर गिभर भनेपछि घरमा काम गर्ने हुन्थ्यो, यहाँ जापानमा चाहिँ एउटा कम्पनीले सञ्चालन गरेको हुन्छ त्यस्ता ओल्ड एज होमहरू र ती होममा चाहिँ काम गर्ने हो र त्यो चाहिँ कम्पनीले एउटा नेम बनाएको हुन्छ र कम्पनीको एउटा स्टाफको रूपमा काम गर्ने हो, घरमा व्यक्तिको रूपमा होइन। तपाईँले अहिले यो काम गर्न थाल्नु भएको चाहिँ कति भयो?
अब आउने अप्रिलबाट 1 वर्ष पुरा हुन्छ।
एक वर्षको अवधिमा कस्तो फिल भइरहेछ काम?
काम मलाई सजिलो लाग्छ। कस्तो हुन्छ भने काम गर्दाखेरि अरू कुनै कम्पनीमा काम गर्नुहोस्, सामान उठाउने राख्ने गर्नुहोस्, एउटा के भन्छ त्यहाँ एउटा माया हुँदैन। हामीले चाहिँ बुढाबुढीसँग काम गर्दाखेरि काम गर्दा गर्दै थकाइ लाग्यो भने एकछिन 5 मिनट 2 मिनट मात्रै किन होस् उनीहरूसँग कुरा गरेपछि त्यो थकाइ जति सबै मेटिन्छ, एकदम आनन्दको महसुस हुन्छ। एकदमै सजिलो लाग्छ मलाई।
र यो सँगसँगै यो काममा भनौँ न, अघि मैले पढ्ने सन्दर्भ उठाइराखेको थिएँ, पढ्दाखेरि चाहिँ बिहानदेखि बेलुकासम्मको टाइम लगाउनु पर्ने भयो। अर्को फीको कुरा पनि होला नि, हामी धेरै जसो नेपालीहरू चाहिँ के हुन्छ भने जापान आउने, पढ्ने, राम्रो कलेज चाहिँ पढ्न चाहने, तर प्रब्लम भने चाहिँ के हुन्छ, महँगो फी हुन्छ र पार्ट टाइम जब गर्ने टाइम रहँदैन। त्यसले गर्दाखेरि चाहिँ भनौँ न चाहेर पनि राम्रा कलेजहरू जान नसकिराखेका हुन्छ। तपाईँले भनेअनुसार यसमा पनि भनौँ न लामो समय पढ्नुपर्ने हुन्छ, कति खर्चिलो रहन्छ यो?
खर्चिलो फी आफैले तिर्नुपर्ने हो भने त खर्चिलो छ। अहिले जापान सरकारले उनीहरूलाई यो नर्सिङ केयरमा कर्मचारी नपुगिराखेको अवस्था छ। त्यही भएर पनि विदेशीहरूलाई प्रोत्साहन गर्नको लागि पनि सेमङ्गाकोले स्कलरसिप दिने, प्रायः सेमङ्गाकोहरूमा स्कलरसिप छ झैँ लाग्छ मलाई। मैले पनि स्कलरसिपबाटै पढेको 2 वर्ष, 1,16,68,000 स्कलरसिप फी लिएको मैले। त्यो लिए बापत मैले 5 वर्ष काम गरिदिनुपर्छ।
भनेपछि 5 वर्ष त्यहाँ बसेर काम गर्नुहुन्छ, तलब लिएरै गर्नुहुन्छ, तर 5 वर्षसम्म चाहिँ त्यहीँ बसेर काम गर्ने कन्ट्र्याक्टमा।
हजुर, तलब लिएरै गर्छु। मैले साइतामा केनबाट स्कलरसिप लिएको, साइतामा केनभित्र मैले काम गर्नु पर्यो। जुनसुकै रोजिन होममा गएर गर्दा पनि भयो।
र यो कामकै सन्दर्भ आइराख्दाखेरि हुन त जापानमा यो प्राइभेसी हो भन्दैनन्, कति जति कमाइ हुन्छ यो फिल्डमा? जस्तै म गएको सकिसकेपछि सरदर जापानमा कमाउने त अधिकांश जापानमै बस्नुहुनेलाई थाहा छ, तोकिएको भनौँ न 20 मानबाट अथवा 25 मान होला, एउटा तोकिएको त्यो एउटा निश्चित लेभल हुन्छ। यो खाइगोसीमा चाहिँ कस्तो हुँदो रहेछ अलिकति बताउनुहोस् न।
तलब भनेको त्यही 1-2 मान कम्पनीहरू हेरेर कम्पनी अनुसार 1-2 मान तलमाथि होला। त्यही अब 20 देखि 25 मान 26 मानसम्म तलब हुन्छ, स्यालेरी हुन्छ।
स्यालेरी हुन्छ
अब मैले भनिदिन्छु मेरो स्यालेरी 26 मान हुन्छ, सबै ट्याक्स प्लस होकेनहरू काटेर आउँदाखेरि त्यही 20, 19, 20 मान मेरो हातमा आउँछ। र ओभर टाइम भयो भने अलिकति 1-2 मान बढी त्यस्तो पनि हुनसक्छ, तर तलमाथि 1-2 मानको तलमाथि हुन्छ।
नेपालीमै पनि भनौँ न, नेपालीमै भनौँ, जस्तै हामीले यहाँ मानको कुरा गऱ्यौँ र एक मान भनेको चाहिँ 10,000 हो र जुन 20 मान भन्नुभएको थियो 2 लाख रुपियाँको आँकडा हो। उहाँले यहाँ तिर्नुपर्ने ट्याक्सहरू र इन्सुरेन्सहरू सबै कटाएर पनि त्यो कम्पनीमा काम गर्दाखेरि नर्मल समयमा पनि 1,90,000देखि 2 लाखसम्म आर्जन हुन्छ भन्ने आशय हो। यसको मतलब नेपालबाट तपाईँ यदि नर्सिङ केयरमा आउनुभयो भने तपाईँले यति नै कमाउनुहुन्छ भन्ने ग्यारेन्टी होइन। किन पनि होइन भने उहाँले यहाँ आउनु भएर 4 वर्ष सङ्घर्ष गरिसक्नु भएको छ। यहाँको भाषा, यहाँको काम गर्ने पद्धति, यहाँका रुल्स, यहाँका नियमहरू सबै सिक्नको लागि र उहाँ यतिखेर दक्ष जनशक्तिको लाइसेन्स होल्डर पनि हुनुहुन्छ। जापानकै सन्दर्भमा भन्नुपर्दाखेरि उहाँले जुन लाइसेन्स प्राप्त गर्नुभएको छ, यसले उहाँले चाहनु भएको खण्डमा जापानमा यही काम गर्नका लागि जति समय पनि रहन सक्ने प्रावधान छ। भन्न खोजेको यो सेक्टरमा काम गर्ने मानिसहरूको अझै अभाव छ। धार्मिकजी, अब भनौँ न, तपाईँले त यसमा रमाउन सक्नुभयो। अघि भन्नुभयो जस्तै गरी कुनै कम्पनीमा काम गर्यो भने हामी कि मेसिनसँग काम गर्छौँ कि कुनै प्रोडक्टसँग काम गर्छौँ, तर यस्ता रोजिन होमहरूमा चाहिँ काम गर्दाखेरि मान्छेसँग काम गर्न पाउँछौँ र थकै लागेको बेलामा पनि उहाँहरूसँग गफ गर्दै गर्दाखेरि थकान मेटिन्छ अथवा त्यो सेटिस्फ्याक्सन उहाँहरूको अनुहारमा देखिने त्यो खुसीले तपाईँहरूलाई पनि सन्तुष्ट दिन्छ भन्ने हामी बुझ्न सक्छौँ। र कहिले काहीँ अरूभन्दा यो चाहिँ मान्छेसँग गर्ने काम भएको हुनाले अझ कठिन हो भन्नेहरू पनि हुन्छ नि, कस्तो हुँदो रहेछ? अलिकति तपाईँहरूलाई सिकाउँदाखेरि कसरी सिकाइएको हुन्छ?
रोजिन होममा प्राय सेन्सलेस भइसकेका मान्छेहरू हुन्छन्, त्यो बिर्सिने बानी भइसकेकाहरू, उतिखेर के बोल्यो उतिखेर के बोल्यो थाहा हुँदैन।
हजुर।
प्राय रोजिन होममा बस्ने भनेका मान्छेहरू त्यस्ता हुनुहुन्छ, वृद्ध वृद्धाहरू, र उनीहरूसँग काम गर्दा खासै त्यस्तो गाह्रो हुँदैन। तर बुझ्ने मान्छेसँग, सेन्स भएका मान्छेसँग काम गर्दाखेरि आफू निहुरेर झुकेर मलाई केही पनि आउँदैन, मलाई सिकाइदिनु, त्यहीँ भाषा सिक्न पनि सजिलो हुन्छ, भाषाको डेभलप गर्न पनि सजिलो हुन्छ बुझ्ने मान्छेहरूसँग काम गऱ्यो भने।
हजुर।
जस्तो कि सबै ठिक छ होइन, माही पक्षघात भएको हुन्छ नि, त्यस्तो मान्छेहरू सबै बुझेको हुन्छ, आत्मा टाउको एकदम ठिक हुन्छ होइन, सबै थोक ज्ञान हामीलाई सिकाउन सक्ने हुन्छन्, तर पक्षघात भएका मान्छेहरूसँग चल्दैन, तिनीहरूको नि हामीले सेवा गर्नुपर्ने हुन्छ।
शरीरको कुनै अङ्ग चल्दैन।
उनीहरूसँग चाहिँ जापानिज भाषा सिक्न पाइन्छ, जापानको कल्चरहरूदेखि लिएर नियमहरूदेखि लिएर के हुन्छ कस्तो हुन्छ हामीले उनीहरूसँगै त्यहीँ बसेर सिक्न पाइन्छ। त्यो एकदम राम्रो कुरो मलाई चाहिँ ठिक लाग्छ।
र अर्को कुरा जुन तपाईँले अगाडि भन्नुभएको थियो नि, यो कलेजमा पढ्दाखेरि स्कलरसिप पनि दिने व्यवस्था छ, छात्रवृत्ति पनि पाउने। यो छात्रवृत्ति सबैले पाउँछन् अथवा जस्तै भनौँ अहिले हामीले हेरिराख्नुभएका दर्शकहरूमध्ये नेपाली विद्यार्थी हुनुहुन्छ र उहाँ चाहिँ यही खाइगो सी भन्छ के अरे अलिक खाइगो फुकुसी सी यो सब्जेक्ट पढ्न चाहनुभयो भने उहाँहरूले स्कलरसिप पाउन सक्नुहुन्छ?
खाइको फुकुसी मेहनत गर्नु पर्यो। इन्टरभ्यू हुन्छ पहिला कलेजमा लिने त विद्यार्थीहरू टिचरहरूले छानेरै राख्ने हो, जो पायो त्यसैलाई त राख्नुहुन्न।
हजुर।
त्यसमा आफूले आफ्नो पर्फर्मेन्स राम्रो पढ्ने खालको जस्तो विद्यार्थी हुँ भनेर आफूले देखाउन सक्यो भने।
र अर्को कुरा चाहिँ यो भाषाको के हुन्छ, जस्तै अरू कलेजहरूमा जाँदाखेरि दाइगाकुहरू जाँदाखेरि चाहिँ भनौँ न यहाँ चाहिँ जापानिज भाषाको यो लेभल पास गर्नुपर्ने, जस्तै निहोङ्गो नोरेको सिकेनहरू छन् होइन, N1 pass गर्नुपर्ने, N2 pass गर्नुपर्ने भन्ने हुन्छ। यसमा चाहिँ त्यस्तो हुन्छ कि हुँदैन?
अहिलेसम्म त्यस्तो खासै थिएन। अबबाट यसमै भिजा दिएपछि अब मान्छेहरू बढ्ने हुन्छ, विदेशबाट आउनेहरू यसमा त सेक्योर छ भनेर त मान्छेहरू धेरै बढ्छन् नि त। त्यो अनुसारले कलेजले पनि N3सम्म पास गरे, N2 pass गरेको भए कलेजले लिने भनेको सबैभन्दा पहिला राम्रै विद्यार्थी लिन्छ जुन कलेजले पनि। अबबाट N2 N3 भएकोहरूलाई बढी प्राथमिकता नै हुनसक्छ।
तर अहिलेसम्म चाहिँ थिएन भनौँ न, होइन?
अहिलेसम्म थिएन, हजुर थिएन।
तपाईँले पढ्दासम्म थिएन। तपाईँको कलेजको नाम के रे?
कान्तो फुकुसी सेमङ्गाको कान्तो वेलफेयर कलेज
यदि त्यो कलेजमा पढ्न जान चाहनुभयो यही विषय र म 2 वर्ष राम्रोसँग पढ्छु र यहीँ जागिर गर्छु भन्ने सोचेका कोही विद्यार्थी हुनुहुन्छ भने उहाँहरूले स्कलरसिप पाउन सक्ने सम्भावना कतिको छ?
सम्भावना छ, अहिलेसम्म छ,
तपाईँले नै सेवकाई पनि गरिदिन सक्नुहुन्छ
गर्न सक्छु,
अथवा उहाँहरू आफैले खोजेर पनि जान सक्नुहुन्छ होला, होइन त?
सक्नुहुन्छ।
र टोटल्ली त्यहाँ पढ्दाखेरि लाग्ने खर्च चाहिँ यदि स्कलरसिप पाइयो भने त्यही कलेजले नै बियरिङ गर्ने भयो, होइन त?
हजुर, फी होल फी कलेजले गर्ने भयो, प्लस बिचमा इक्जामहरू हुन्छ, त्यो इक्जाम फेल भयो भने रिइक्जाम दिनुपर्ने हुन्छ, त्यसको लागि पैसा तिर्नुपर्ने हुन्छ, प्लस ड्रेस र बुकहरूको पैसा छुट्टै तिर्नुपर्ने हुन्छ।
र काम गर्दाखेरि फिल गर्नुभएको नि, भाषा कतिको चाहिँदो रहेछ यो काम गर्नलाई?
भाषा चाहिन्छ, नर्मल भाषा। अब बुढाबुढीहरूले टाउको दुख्यो, कहाँ दुख्यो त्यो भन्न सक्ने त हुनु पर्यो, भाषा त चाहिन्छ, दोहोरो कम्युनिकेसन गर्न सक्ने हुनु पर्यो।
यदि तपाईँ चाहिँ जापानमा आएर जापानिज भाषा पढ्नु भएको थिएन, जापानको सेमोगाको पढ्नु भएको थिएन भने, जस्तै नेपालबाटै सिधै आएर नेपालमा 5 महिना 6 महिना पढेर आउनुभएको थियो भने यहीँको काम गर्न सक्नुहुन्थ्यो होला?
हजुर, म सक्दिनँ जस्तो लाग्छ। त्यही भएर अब नेपालबाट आउने नयाँ वर्किङ भिजामा जुन अहिले चलिरहेको छ उहाँहरूलाई म भन्न चाहन्छु कि भाषामा थोरै दक्षता हासिल गरेर आउँदा ठिक हुन्छ भनेर। उनीहरूसँग वृद्ध वृद्धासँग बोल्नु पर्यो, इङ्ग्लिस चल्दैन, भाषा त नजानी हुँदैन, भाषा जसै चाहिन्छ।
भाषा त चाहियो।
अहिले चलिरहेको यो विभिन्न सेक्टरको कुरा आउँदा कम्पनीहरूमा काम गर्दा बरु भाषा नभए नि हुन्छ, एकजना लिडरले अराउने सिकाउने गरेर अरूलाई यो गर गर्न सकिन्छ।
यो गर भन्दाखेरि गर भने काम गरे हुन्छ।
तर यो नर्सिङ सेक्टरमा आउँदा भाषा जानेरै आउनुपर्ने हुन्छ।
भनेपछि त यदि जापान सरकारले भनौँ न ल्याइहाल्यो भने पनि नर्सिङ सेक्टरमा जस्तै अब कसरी ल्याउने के गर्ने भन्ने प्रक्रिया त अझै पनि बाहिर फ्ल्यास भइसकेको छैन र यसलाई एउटा निष्कर्षमा नपुगिकन चाहिँ बाहिर नल्याउने भन्ने कुराहरू पनि भइराखेको छ होइन, र गभर्मेन्ट लेभलबाट पनि त्यो बाहिर आएको कुरा होइन। अहिले जति पनि यो चर्चा चलिरहेको छ बाहिर व्यक्तिहरूले मनगन्ती कुरा गरेको भन्छु, किनकि जापानमा त्यस्ता धेरै व्यक्तित्वहरू हुनुहुन्छ जसले चाहिँ यो प्रणाली अन्तर्गत जस्तै कामदारहरू ल्याउने सन्दर्भका धेरै सेमिनारहरू धेरै मिटिङहरू एटेन्ड गरिराख्नु भएको छ। उहाँहरूसँगको अनौपचारिक कुराकानी सुन्दाखेरि अहिलेसम्म यसरी ल्याउने अथवा यो गर्ने भनेर एउटा ठ्याक्कै कुनै फर्मेट बाहिर आइसकेको अवस्था छैन नेपालकै सन्दर्भमा भन्ने हो भने। यद्यपि धेरैले नेपालमा चाहिँ यसैलाई देखाएर आफ्नो व्यवसाय गरिराखेका छन्। व्यवसाय सही ढङ्गबाट गर्नु त राम्रो हो, तर व्यवसायलाई गलत ढङ्गबाट र गलत मार्गबाट गर्नेहरू पनि छन्। त्यसैले यो अन्तर्वार्ता हेरेर बसिराख्नुभएका नेपालमा रहनुभएका अथवा जापानमा आउन चाहनुहुने तपाईँहरूलाई हामी यो आग्रह पनि गर्छौँ कि यो कुराकानीको आशय अब जापानले नेपाली वर्करहरूलाई नर्सिङ केयरमा ल्याइहाल्छ भन्ने होइन। यदि आउनुभयो भने कस्तो खालको काम गर्न सकिन्छ त, अथवा काम गर्दा कतिको गाह्रो छ त, भाषाको कति इम्पोर्टेन्ट छ त, सम्भावना कति छ त भन्ने विषयमा आज तपाईँलाई यो जानकारी गराउने प्रयास हो। र तपाईँलाई चाहिँ सोध्न मन लाग्यो, काम गर्दै गर्दाखेरि तपाईँलाई एकदमै सेटिस्फाइड भएको अवस्था, तपाईँलाई एकदमै सन्तुष्टि मिलेको अवस्था र होइन यो काम नछानेको भए हुने रहेछ भन्ने लागेको अवस्था अवश्य पनि छ, सेयर गर्न मिल्छ?
यस मिल्छ।
जस्तै एकदम खुसी लागेको अवस्था, मानौ म यो काममा आएँ एकदम खुसी भएँ भन्ने खालको।
बुढाबुढीहरूसँगै काम गर्दाखेरि एकपल्ट कस्तो भयो भने व्हिल चेयरबाट बेडमा बुढाबुढीलाई लैजानु पर्यो। एकजना वृद्ध आमालाई लैजाँदाखेरि कता कता ढाड दुखे जस्तो अनुभव भएको मलाई। जापानिज भाषामा भन्दा ताइहेन देशने भनेर भने मैले होइन। अनि त्यो बुढी वृद्धबाट के एन्सर पाएँ भने खाइगाई कारा किते कुरेते कोन्ना सिगोतो याते कुरेते थास्कारो यो आरिगातो गोजाइमास वतासी योरोकोबु यो ते नाङखैमा आतमा सागेते। त्यो वृद्धले
भनेपछि भनौँ न विदेशबाट आएर यस्तो खालको काम गरेर हामीलाई चाहिँ सेवा गरेर होइन,
काम गरेर हामीलाई सेवा गरेर तपाईँलाई धेरै धेरै धन्यवाद भनेर त्यो बुढीले खुसी छौँ भनेपछि आहा भन्ने भयो।
धन्यवाद, एकदमै खुसी छौँ भन्ने आशय व्यक्त गरे। अनि अलिकति अप्ठ्यारो लागेको क्षण अथवा यो चाहिँ ठिक ठिकै रहेछ है काम भनेको दिन पनि पक्कै भएको छ, किनकि मान्छे हो काम गर्दाखेरि हुन्छ।
हजुर हुन्छ। मलाई त्यो चाहिँ म कलेज पढ्दै गर्दाखेरि जस्तो अघि मैले भनेको थिएँ ट्रेनिङमा जानुपर्छ भनेर, पहिलो ट्रेनिङमा जाँदाखेरि हामीलाई काम गर्न लगाइँदैन, हेर्न मात्रै, केङ्गाको हेर्न मात्रै लगाइन्छ। त्यही हेर्दाखेरि मात्रै पनि हाइसे चुक्या हाइसे चुक्या भन्छ ड्राइपर फेरिदिँदाखेरि। अब त्यहाँ त दिशा हुन्छ, दिशाको परैसम्म सेन्ट आयो, त्यस्तो कहिले पनि परेको थिएन।
हजुर,
अनि म त यो काम गर्न सक्दिनँ, व्यर्थै पढ्न आएछु, पढ्न नआएको भए नि रहेछ भन्ने लाग्यो त्यो बेलामा मलाई।
पछि के बानी पऱ्यो कि के भयो?
दोस्रो ट्रेनिङ तेस्रो ट्रेनिङबाट बानी पर्दै गयो। पन्जा हुन्छ, मास्क हुन्छ, सिस्टम त धेरै छ यहाँ, त्यसपछि बानी पर्दै गयो। दोस्रो ट्रेनिङबाट मलाई त्यस्तो लागेन।
अब यो कुराकानीमा सोध्न मन लाग्यो, तपाईँको काममा प्रयोग हुने जापानी शब्दहरू भनिदिनुहोस् न, जसलाई पहिला जापानिजमा भनिदिनुहोस्, अनि त्यसपछि नेपालीमा के भन्छ तपाईँले बुझ्ने तरिकालेबाट भनिदिनु भयो हुन्छ, कुनै टेक्निकल वर्ड चाहिएन।
भाषा।
जस्तै तपाईँले अघि ड्राइभर चेन्ज गर्ने सन्दर्भ भन्नुभयो, अरू थुप्रै होला नि काम गर्दाखेरि प्रयोग हुने भाषाहरू शब्दहरू।
हजुर हजुर, हाइसेचु के भन्छ, त्यो चाहिँ डाइपर चेन्ज गर्ने। तोइरे युदो भन्छ, पिसाब फेर्न टोइलेट लैजाने। सोकुजी अब खाना खाने बेला भइहाल्यो। कुसुरी भनेको औषधि, खाना खानुभन्दा अगाडिको कुसुरी, खाना खाएपछिको औषधि खुवाउनु पर्ने हुन्छ। ओफ्रो अब नुहाइदिनु पर्यो, ओफ्रो हुन्छ, त्यो सबै काम गर्नुपर्छ हामीले।
हजुर हजुर। यसका अलावा अरू शब्दहरू तपाईँहरूले काम गर्दाखेरि प्रयोग गरिराख्नु दैनिक प्रयोगमा भइराख्ने शब्दहरू?
किरोकु रिपोर्ट लेख्नुपर्ने हुन्छ, बिहानदेखि बेलुकीसम्मको कुन बुढाबुढीले के गर्यो, कसरी उठ्यो, कसरी सुत्यो, औषधि खायो खाएन, सबै रिपोर्ट कम्प्युटरमा रिपोर्ट लेख्नुपर्ने हुन्छ। त्यसपछि काम गर्दै जाँदा जीको एक्सिडेन्ट हुन्छ, जीको होको कुस्यो भन्छ, एक्सिडेन्ट रिपोर्ट, त्यो कहाँ कुन समयमा कतिखेर कसरी भयो, को थियो, त्यो सबै लेखेर बुझाउनु पर्ने हुन्छ।
र वृद्ध वृद्धासँगै रिलेटेड हुने, जस्तै उहाँहरूसँगै कुराकानी गर्दाखेरि तपाईँहरू केही तपाईँले फिल गर्नु, जस्तै हामी अच्छा
आइसचु आइसचु इचुमो आइसचु, त्यो कहिल्यै पनि बिर्सिनुहुन्न, देख्ने बित्तिकै आइसचु। एगाओसिमस, हँसिलो अनुहार बुढाबुढीलाई देख्ने जहिले पनि त्यो सर्भिस चाहियो।
मुस्काउँछ नि त्यो सर्भिस
रिसाएको त्यस्तो कोही रिस उठ्ने खाले मान्छे, लाज मान्ने, घिन मान्ने, रिसाउने मान्छेले यो काममा हात नहाल्दा हुन्छ,
ती सबै कुरा चाहिँ सहन सक्नुपर्छ।
सहनु सक्नु पर्यो, त्यो छ,
जोसँग त्यति सहन सक्ने क्षमता छ उसले मात्र यो काम गरे हुन्छ।
पूर्णसँग गर्न सक्छ।
तर जापानै बस्नु त सजिलो रहेछ है यो पढेका विषय, यो विषयमा पढ्नेहरू अथवा यो विषयमा आउनेहरूलाई त।
यो विषयमा आउनेहरूलाई 2 वर्ष पढेर लाइसेन्स लियो भने उनीहरूलाई पिआर पाएको जस्तै हो। अहिलेको कन्डिसनमा 40,000 कर्मचारी नपुगेको अवस्था छ जापानमा नर्सिङ केयरमा।
यो लाइसेन्स चाहिँ पढ्ने बित्तिकै पाउँछ कि पढेर पनि लाइसेन्स नपाउनेहरू धेरै हुन्छ?
यो 2 वर्ष पढेर विदेशीको हकमा 2 वर्ष पढेर इक्जाम दिन पाउँछ। त्यो इक्जाम कोखा सिकेन भन्छ, बोर्ड इक्जाम दिनुपर्छ। बोर्ड इक्जाम दिएपछि पास भयो भने लाइसेन्स आयो, भएन आएन,
एकचोटि पास भएन भने फेरि दिन मिल्छ?
फेरि दिन मिल्छ।
तपाईँले कतिचोटि दिएर पास गर्नुभयो?
मैले एकैपटक।
भनेपछि राम्रो पढ्नु भएको छ।
हजुर ठिकै भयो।
तपाईँलाई कोही
यस्तो छ विदेशीको हकमा यो कुरा पनि भनिदिन्छु मैले, यहीँ निहोङ्गोगाको पढिरहनु भएकाहरूलाई यो सेमनगाको पढ्न गएपछि 2 वर्ष निहोङ्गोगाको पढेर 5 वर्ष लगातार काम गर्यो भने पास नभए पनि पर्मानेन्ट लाइसेन्स 5 वर्षपछि लगातार काम गरेको 5 वर्षपछि पर्मानेन्ट लाइसेन्स आउँछ।
जस्तो कि हुन्छ नि त, जापानको त सेम्मङ्गाको पढिसकेपछि सेम्मङ्गाको सोचोग्यो भएर सेम्मङ सी पाएपछि नै चाहिँ भनौँ न कुनै पनि विषयको त्यो विषयको चाहिँ दक्ष हो, स्पेसलिस्ट हो भनेर चाहिँ अप्रुभ गरिदिने गर्छ। यसमा चाहिँ त्यस्तो गर्दैन?
यसमा छैन, कोखा सिकेन दिनैपर्छ, बोर्ड इक्जाम दिनैपर्छ,
भनेपछि 2 वर्ष पढेर मात्रै भएन, त्यसको इक्जाम चाहिँ पास गर्नु पर्यो, त्यसपछि लाइसेन्स हुन्छ।
भएन पास गर्नु
तर काम गर्नको लागि चाहिँ त्यो लाइसेन्स नभए पनि सक्ने भयो।
पाइन्छ, पाइन्छ, सकिन्छ।
तपाईँले चाहिँ लाइसेन्स लिनुभयो, तपाईँ चाहिँ अब जापानको दक्ष जनशक्तिको सूचीमा हुनुहुन्छ,
सूचीमा हजुर, जापानको श्रम बजारमा दक्ष जनशक्ति।
म पर्नुहुन्छ।
हजुर।
र हामीलाई हेरेर बसिराख्नुभएका दर्शकलाई केही भन्नुहुन्छ, जस्तै नेपालका अथवा जापानमै रहनुभएका विद्यार्थीहरूलाई तपाईँको सन्देश छ, केही भन्न चाहनुहुन्छ?
अब नेपालबाट आउने जुन यो नयाँ भिजामा अप्रिलबाट लिएर आउने भनिरहेको छ, उहाँहरूलाई भाषामा दक्षता हासिल गरेर आउँदा यो सेक्टरमा काम गर्न सजिलो हुन्छ भनेर सुझाव दिन चाहन्छु।
र के के गर्यो भने चाहिँ यो सेक्टरमा काम गर्न सजिलो हुन्छ?
र
भाषा मात्र त होइन होला, अरू पनि भनिदिनुहोस् न, के के भयो भने चाहिँ यो सेक्टरमा काम गर्न सजिलो हुन्छ?
मेन त भाषा नै हो कि बुढाबुढीसँग दोहोरो कम्युनिकेसन गर्न सक्यो भने त्यसपछि यहीँ आएर काम गर्न थालेपछि सेम्पाई माथिका मान्छेहरूले सिकाउनुहुन्छ। पहिलो कुरा भाषा नै हो,
भाषा चाहिँ मुख्य रूपमा जान्नु पर्यो।
दोहोरो कम्युनिकेसन गर्न सक्नु पर्यो बुढाबुढीहरूसँग।
त्यसो त जापानमा हामीले धेरै अगाडि देखिने भनिराखेका छौँ। यहाँ समस्यामा पर्नेहरू, यहाँ चाहिँ गाह्रो भयो भन्नेहरू अधिकांश चाहिँ भाषाकै कारणले गर्दछ। अरू देशमा भए चाहिँ हामीले जानेको टुटेफुटेको इङ्ग्लिसले पनि चल्ने र अनि त्यहाँको भाषाहरू पनि सजिलै जान्ने अवस्था पनि रहन्छ। त्यसो त जापानमा पनि बोल्नकै लागि त भाषा त्यति गाह्रो होइन, तर पनि हामीलाई चाहिँ सुरुवातदेखि नै इङ्ग्लिस अथवा नेपालीभन्दा बाहेक नपढ्ने र एकैचोटि खान्जी लेख्नुपर्ने र पढ्नुपर्ने भएको कारणले गर्दाखेरि अलिकति कठिन भएको हो कि भन्ने महसुस हुने हो। त्यसैले जो जापानमा जुनसुकै वर्किङ भिजामा आउनुहोस् अथवा स्टुडेन्ट भिजामा आउनुहोस्, सबैलाई भनिराखेका हुन्छौँ, यहाँ आएको यहाँ बसेको केही अनुभवहरूले त्यही बताउँछ कि यहाँको मुख्य कुरा भनेको तपाईँको भाषा हो। कामकै लागि त तपाईँले यदि आफ्नो जीवनचर्यालाई चलाउने मात्रै हो भने यहाँ धेरै प्रकारका कामहरू सहजै पाउन सक्नुहुन्छ। तर त्यो काम पाउने तपाईँको साँचो भनेको चाहिँ तपाईँले कतिको भाषा बोल्न सक्नुहुन्छ, तपाईँले कतिको चाहिँ बुझ्न सक्नुहुन्छ, कतिको कन्भर्सेसन गर्न सक्नुहुन्छ, यसले धेरै हदसम्म तय गर्दछ। र धर्मिकाजी, यो कुराकानीको अन्त्य अन्त्यमा छौँ हामी, होइन? तपाईँले भनिहाल्नुभयो, तपाईँले जुन अहिले नर्सिङ सेक्टरमा काम गरिराख्नु भएको छ, यहाँ राम्रो सम्भावना छ र तलबको हिसाबले पनि राम्रो छ, कामको हिसाबले पनि राम्रो छ, पढ्न सक्यो भने पनि राम्रो छ। यति हुँदाहुँदै पनि जापानमा 40,000 कर्मचारी चाहिँ अभाव छ यो क्षेत्रमा, र जापानी नागरिकहरू चाहिँ यस कामप्रति एकदमै त्यति धेरै रुचि राख्दो रहेनछन्। खासमा किन रहेछ? काम गर्दाखेरि फिल गर्नुभयो होला नि तपाईँले।
यो यिनीहरू के हुन्छ भने जापानमा 20 वर्ष पुगेपछि 5 मिनटको दूरी किन नहोस् बाबा मम्मीबाट छुट्टै कोठा लिएर बस्ने चलन त जापानमा छ।
हजुर।
उनीहरू र भर्खरका मान्छेहरू बुढाबुढीसँग कम्युनिकेसन हुँदैन, कम्युनिकेसन ग्याप हुन्छ। त्यही भएर बुढाबुढीदेखि झ्याउ लाग्ने, बुढाबुढीको कुरा नसुन्ने हुन्छ। हाम्रो नेपाली समाजमा के छ, हामी त ठुलो जोइन्ट फ्यामिलीबाट हुर्केर आएको मान्छे हो, त्यही अनुसारले हामीलाई चाहिँ सहज हुने देख्छु मैले।
भनेपछि उनीहरू चाहिँ वृद्ध वृद्धाहरूसँग रहेर काम गर्न नरुचाउने अथवा त्यो आदत नपरेको कारणले गर्दा होइन त?
हजुर, आदत नपरेको कारणले मलाई चाहिँ त्यो लाग्छ। र हामीले काम गर्दा बाबा मम्मीसँगै बोले जस्तो, मेरो हजुरबा हजुरआमासँगै बोले जसरी एकदम नजिकको भएर काम गरिन्छ। र जापानिजहरू प्रायः काम गर्नको लागि मात्रै,
कामकै लागि काम गर्ने,
कामकै लागि काम गर्छन् उनीहरू, होइन?
काम गरेर पैसा आउँछ भन्ने मात्रै हुन्छ काम, जस्तै यहाँ इमोसन जोडिएको हुँदैन, त्यहाँ भनौँ भावनात्मक सम्बन्ध रहँदैन।
पैसा आउँछ अनि हजुर रहँदैन। मलाई कि नेपालबाट एकजना साथीले फोन गर्दाखेरि तैँले के काम गर्छेस् भनेर सोद्धाखेरि मैले यो काम गर्छु भनेर, पैसाको लागि त्यस्तो पनि गरेको छस् है विदेशमा गएर भनेर भने। पैसाको लागि मात्रै होइन, मलाई यो काम गर्न सुरु गरेपछि भावनात्मक मानवताको नाता त्यहाँ जोडिएको छ, भावनात्मक। र उनीहरूसँगै कामको सिफ्ट सकिसकेपछि नि 5 मिनट उनीहरूसँग बोलेर बस्यो भने आनन्द हुन्छ। काम सकिए पनि त्यहीँ उनीहरूसँग कुरा गरेर बस्दाखेरि आनन्द आउँछ। रुममा आएपछि एक्लै भइन्छ, एक्लो फिल हुन्छ। काममा गएपछि त काम गरेको अनुभवै हुँदैन, टाइम गएकै अनुभव हुँदैन। उनीहरूसँगै बोल्यो, उनीहरूलाई नुहाउने, खुवाउने, टोइलेट लैजाने, औषधि खुवाउने, सुताउने, उठाउने, ओयाचो खाजा दिने, कसैले पानी खान्छु भन्छ पानी दियो, चिया दियो, होइन? जतिखेर उनीहरूसँगै कम्युनिकेसन गरेको।
तपाईँहरूलाई चाहिँ कसरी काम छुट्याएको हुन्छ? जस्तै भनौँ न, यो त अब कम्पनीले सञ्चालन गरेको रोजिन होम भयो, एउटा व्यक्तिलाई मात्रै हेर्ने अथवा एउटा ग्रुपलाई हेर्ने तान्तो बनाइदिए आउँछ कि के हुन्छ खास?
यो चाहिँ अब धेरै लामो छ, होइन? रोजिन होम भनेर एउटा जिउराई काता भन्ने हुन्छ। एउटै कोठामा 4वटा बेड भएको 4जना बुढाबुढीहरू बस्न सक्ने, त्यसलाई जिउराई काता भन्छ। युनितो काता भन्ने हुन्छ, एउटा बुढाबुढीको एउटा कोठा, त्यहीँभित्र टोयलेट, सेम्बेन्जो, धाराहरू भएको सबै।
र अब हामी यो कुराकानीको अन्त्य अन्त्यमा छौँ, होइन? तपाईँले अघि भनिहाल्नुभयो तपाईँको कम्पनीमा काम गर्ने चाहिँ त्यो धेरै स्टाफमा नेपाली चाहिँ एकजना मात्रै हुनुहुँदो रहेछ। त्यहाँ काम गर्नु चाहिँ खास के के चाहिन्छ क्राइटेरिया, अथवा तपाईँसँग स्किल चाहिँ कति हुनुपर्छ, तपाईँको एजुकेसन क्वालिफिकेसन अथवा तपाईँले काम गरेको अनुभवहरू के चाहिने त्यो क्राइटेरिया तोकिएको छ?
अब आरुबाइतोको रूपमा काम गर्ने, पार्ट टाइम जबको रूपमा काम गर्ने हो भने त दोहोरो कम्युनिकेसन गर्न सक्ने भाषा भएदेखि हुन्छ।
हजुर।
कर्मचारी नै भएर काम गर्न लागि त लाइसेन्स नै चाहिन्छ। लाइसेन्स लिएर 2 वर्ष पढेर लाइसेन्स लिएर विदेशीको हकमा 2 वर्ष पढेर लाइसेन्स लिएर काम गर्न सकिन्छ।
हुन्छ, आजको लागि हामी यो कुराकानीको लागि तपाईँलाई धेरै धेरै धन्यवाद दिँदै बिदा माग्छौँ।
हजुर, हस् त, नमस्कार।
र दर्शकवृन्द, आज हामीले धार्मिका घिमिरेसँग खास गरी नर्सिङ केयरमा काम गर्दाखेरि कस्तो छ त जापानमा, सम्भावना के छ, यहाँ काम गर्न कतिको सहज छ र नेपालबाट आउने भनेका व्यक्तिहरूले यदि आउनुभयो भने कतिको काम गर्न सहज होला, भाषाले कतिको समस्या पार्ला भन्ने सन्दर्भमा केन्द्रित भएर कुराकानी गऱ्यौँ भने जापानमै रहनुभएका विद्यार्थी साथीहरूले यदि हेर्दै हुनुहुन्छ भने चाहिँ उहाँहरूलाई यो नर्सिङ सेक्टरमा पढ्नुभयो भने राम्रो अपर्च्युनिटी छ है भन्ने सन्देश पनि हो। उहाँले भन्नुभयो जस्तै गरी केही कुराहरू कम्प्रोमाइज गर्न सक्नुभयो भने तपाईँलाई यदि वृद्ध वृद्धासँग रहेर काम गर्न अप्ठ्यारो लाग्दैन र तपाईँलाई फोहोर भन्ने चिज, अब हामीले मानेका फोहोरहरू मानवका शरीरबाट निस्कने चिजहरू जस्तै दिसा पिसाब, र्याल सिका आदि इत्यादि होला, यस्ता चिजहरूसँग एकदमै तपाईँले चाहिँ भनौँ न घिन मान्नुहुन्छ, तपाईँलाई अप्ठ्यारो लाग्छ भने यी कुराहरूले तपाईँलाई यो काममा लामो समयसम्म टिकिरहन नदिन पनि सक्छ। तर यस्ता कुराहरूलाई नर्मल लाग्छ र तपाईँ यस्ता कुराहरू सहन सक्नुहुन्छ भने चाहिँ जापानकै लागि श्रम बजारमै तपाईँ टिक्न चाहनुहुन्छ भने चाहिँ यो एकदम बेस्ट अप्सन हो। त्यसो त तपाईँलाई स्कुल पढ्दै गर्दाखेरि सेमोङ्गाको अथवा जापानिज भाषा स्कुल पढेर सेमोङ्गाको जाने सन्दर्भमा तपाईँका टिचरहरूले पनि काउन्सिलिङ गर्नुभएको होला। यो विषय पढ्यो भने चाहिँ तिम्रो जागिर स्योर छ, भिजा स्योर छ भन्ने खालका जानकारीहरू पनि गइराख्नु भएको हुन्छ। केही महँगो छ, केही लामो समय पढ्नुपर्छ, तर फ्युचर हेर्ने हो भने र स्वदेशमा तत्कालै गइहाल्ने योजना छैन, 5 वर्ष 10 वर्ष जापानै बस्छु भन्नेहरूको लागि चाहिँ यो विषय उपयुक्त छ। आजको लागि हेरेर साथ दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद। यदि उपयुक्त लागेको छ भने यो कार्यक्रम सेयर गर्न नभुल्नुहोला। म राजन गौतम फेरि अर्को इन्टरभ्यूको साथमा फेरि अर्को समयमा आउनेछु। अहिले भने बिदा माग्छु। नमस्ते।